नमस्कार गर्न चाहन्छु सबैजना नमस्कार। हामी त यति खुसी भयो कि आज तपाईँहरू सङ्खुवासभा शेर्पा किदुक लगायतको एटके एक्सप्रेसनको सम्पूर्ण यसरी तपाईँहरूलाई हामीले काठमाडौँको एयरपोर्टमा यसरी स्वागत गर्दै गर्दाखेरि हाम्रो फ्यामिलीको तर्फबाट हामी तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ दाजुभाइ दिदीबहिनी। अब यसपालिको हाम्रो मकालु एक्सप्रेसन, हाम्रो एटके एक्सप्रेसन र सेभेन समिटले अर्गनाइज गरेको हो। त्यसमा धेरै कुराहरू एटके एक्सप्रेसनलाई हामीले स्पोन्सर पनि गरेको छौँ। यसमा धेरै धेरै एटके एक्सप्रेसन र सेभेन समिटलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। हाम्रो उद्देश्य यो थियो कि हाम्रो दाजुभाइहरूले, मेरो दाजुभाइहरूले चाहँदै गर्दाखेरि हामीले सिर्फ गिनेस बुकमा नाम लेख्ने मात्रैको लागि हामी त्यहाँ गएको होइन। हामी एउटा सङ्खुवासभा जिल्लाको पर्यटन विकासमा टेवा पुगोस् र पर्यटन प्रवर्धन होस् भनेर हामीले यो भूमिका पनि हामीले निर्वाह गरेको हौँ दाजुभाइ दिदीबहिनी। यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो र हामीले खालि नामको लागि मात्रै गरेको होइन, हामीले एउटा सङ्खुवासभा जिल्लाको लागि एउटा पर्यटन विकास र पर्यटन प्रवर्धनको लागि हामीले यो रहेको हौँ। हाम्रो मकालु हिमाल भनेको अब इतिहासमा तपाईँको संसारले चिनोस्, संसारमा पुगोस्, अमेरिकाको गल्ली गल्लीमा पुगोस्, युरोपको गल्ली गल्लीमा पुगोस्, हाम्रो हरेक ठाउँमा हाम्रो सङ्खुवासभा जिल्लाको मकालु हिमालको नामहरू त्यहाँ पुगोस् भनेर नै यो अब तपाईँहरू मार्फतबाटै जाने हो। अब तपाईँहरूले हरेक तपाईँहरूको न्युज, तपाईँहरूको मिडियाहरूबाट यसरी तपाईँहरूले हाम्रो बारेमा लेख्दै, मकालुको बारेमा लेख्दै गर्दाखेरि दुनियाँ संसारले चिनेपछि हामीले पक्का पनि त्यहाँको पर्यटनलाई टेवा पुग्छ भन्ने आशले हामीले यो कदम चालेको हौँ भन्ने कुराहरू यहाँ तपाईँहरूको अगाडि म प्रश्न गर्न चाहन्छु दाजुभाइ दिदीबहिनी। यसमा आजको जस्तो तपाईँहरूले स्वागत, मेरो लाइफमा मलाई यस्तो स्वागत पाएको पनि थिइनँ, तपाईँहरू सबै आइदिनु भयो, त्यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्दले यहाँ अन्त्य गर्न चाहन्छु। सबैजना नमस्कार। कस्तो भयो
धन्यवाद अङ्कल छिरिङ शेर्पाज्यूलाई। उहाँले भने जस्तै वास्तवमा हामी आज म थोरै यहाँ फेरि यहाँ भावुक कुरा जोडौँ होइन, दुःखद कुरा पनि जोडौँ। हामी माउन्टेनियरिङ टुरिज्ममा नेपालभरि माउन्टेनियरिङ टुरिज्ममा 70% चाहिँ नै तपाईँको सङ्खुवासभाको चाहिँ मकालुबाट मात्र भनिरहेको छ क्या अहिले रेकर्ड अनुसार। तर त्यो हुँदै गर्दा पनि हाम्रो फेरि मकालुको चाहिँ नि मकालु हिमालको हालत, मकालुको चाहिँ नि टुरिज्मको चाहिँ हालत चाहिँ दुःखदायी नै छ, हामी सबैलाई थाहा छ। त्यस कारणले यसलाई अब कुन तरिकाले अगाडि बढाउने कुरा हाम्रै हातमा छ, हामी सबैको हातमा छ। म त आग्रह गर्छु हाम्रो पेम्बा दाईहरू जस्तो चाहिँ नि अहिले अब लेटेस्टली एटके एक्सपिडिसन नेपालमै तपाईँको एउटा one of the top expedition कम्पनीको रूपमा आइरहेछ। यहाँहरूले सकेसम्म म भन्छु कि ग्रुप एक्सपिडिसन अर्गनाइज गर्दाखेरि मकालुमा गरिदिनुहोस्, उहाँ फरेनरहरूलाई चाहिँ नि मकालुमा रेकमेन्ड गरिदिनुहोस् होइन, मेरो आग्रह रहन्छ। र त्यही कारणले हाम्रो मकालुलाई कस्तो बनाउने कुरा, हामी जति जहाँ पुगे पनि हाम्रो मकालुको अनुहार कस्तो छ भन्नेले फेरि हाम्रो अनुहार देखाउँछ। त्यस कारणले हामीले यसलाई, मैले अहिले भर्खरै उहाँबाट जानकारी पाएँ, मैले त्यति पनि सोच्न सकेको थिइनँ कि उहाँले भन्नुभयो जुन मकालुको विकासको लागि, जुन मकालुलाई चाहिँ नि इन्टरनेसनली चाहिँ नि अझै परिचित बनाउनको लागि चाहिँ हामीले यो कदम चालेको हौँ भन्ने कुरा यो सुनेपछि झन् म एकदमै खुसी भएँ। त्यस कारणले पनि मैले भनेँ कि यहाँहरूप्रति हामी एकदमै गौरवान्वित छौँ यो रेकर्डप्रति। सो यहाँ म छेउमै हुनुहुन्छ हाम्रो व्यक्तिगत रूपमा हाम्रो संस्थालाई अत्यन्त अहिले उहाँ हाइएस्ट डोनरै हुनुहुन्छ र नेपालभरि जहाँसुकै दुःख सुख परेको खण्डमा उहाँले सहयोग गरेको देखिन्छ, हामीले देखिरहेको छौँ। हामी त्यो उहाँप्रति गौरवान्वित छौँ। उहाँको पनि आङडी शेर्पाज्यू जो अमेरिकामा बस्नुहुन्छ, उहाँको पनि थोरै आफ्नो अनुभव, मकालु हिमाल चढाइको अनुभव कस्तो भयो र तपाईँले कुन तरिकाले कस्तो, म त उहाँलाई अझै के सोध्न चाहिरहेको छु भने तपाईँले हिँडेर जानुभयो, योभन्दा अगाडि योभन्दा एक वर्ष अगाडि मात्रै मैले मकालु हिमाल चढेको थिएँ, तर त्यहाँको चाहिँ नि सिस्टम, हाम्रो सिस्टम, त्यहाँको फोहोर मैला देख्दाखेरि चाहिँ म अत्यन्त दुखित नै भएको थिएँ। अब कुन तरिकाले तपाईँले त्यसलाई हेर्नुभयो, तपाईँ त रियल हिँडेर लाग्नु भएको थियो होइन, त्यस कारणले होइन तपाईँले थोरै राख्नुभयो हुन्छ, तपाईँले थोरै चाहिँ राखिदिनु पर्छ। तपाईँको कुरा चाहिँ हामी सुन्न तयार छौँ क्या, हामी सुन्ने गर्छौँ, त्यसलाई थोरै राखिदिनु। अनि त्यसपछि पेम्बा मामाको थोरै कुरा सुनौँ उहाँले कति होइन मकालुको अनुभव कस्तो रह्यो माथि समिटसम्म पुग्दाको भन्ने कुरा, समिटसम्म पुग्दाको तपाईँले थोरै कुरा राखिदिनु हुन्छ तपाईँको अनुभव प्लिज।
अब लामै छ। समिटसम्म पुग्दा चाहिँ अब म चाहिँ अब तलबाट आएर काठमाडौँमा एक रात एक दिन मात्रै बसेँ। त्यसपछि लाभा 4-5 दिन जति बसेँ। त्यसपछि म डाइरेक्ट मकालु बेसक्याम्प गएँ। त्यसपछि चाहिँ म माथि क्याम्प 2 क्याम्प 1 नगइकन मेको 9मा चाहिँ हामी मेको 5 5 6 6 7 6मा चाहिँ हामी डाइरेक्ट समिटको लागि गयौँ।
7मा 7।
क्याम्प 1 हुँदै क्याम्प 2 क्याम्प 3, क्याम्प 3बाट हामी समिट मेको 9मा भयो। मेको 9मा भयो बिहानको 7, 7:30तिर। अलिकति अनुभव चाहिँ योभन्दा 25 वर्ष लगभग म मकालु बेस क्याम्प मकालुको हिमालको एरियामा नपुगेको चाहिँ म 25 वर्ष भएछ। 2002, 2001, 2000देखि नै लगभग म मकालु बेस क्याम्प पुगिनँ। त्योभन्दा अगाडिसम्म जुन हाम्रो त्यो खुम्बु आइस फलहरू छ नि, आइस फलहरू चाहिँ त्यो ठाङमारको बेस क्याम्पको ठ्याक्कै त्यो भिरमाथि छ क्या, भिरमाथि छ।
वरिपरि
तर अब 25 वर्षपछि आउँदाखेरि माथि उता एकदम बिरेर गएर माथि कता न कता।
1-2 घन्टा है।
अनि त्यो हाम्रो जुन पुरानो बाटो र अहिलेको बाटो पनि अलिकति चेन्ज भएछ। अनि त्यसपछि गएर माथि त्यो क्याम्प 2देखि क्याम्प 3 चाहिँ मकालुको सबभन्दा गाह्रो पार्ट भनेको क्याम्प 2देखि 3 हो। तर पहिलेको भन्दा झन् अहिले धेरै गाह्रो भएछ। पहिले चाहिँ रक थिएन, अहिले 25 वर्षपछि चाहिँ त्यो क्याम्प 2देखि 3 चाहिँ पुरा रक क्लाइम्बिङ भएछ। अनि त्यसले गर्दाखेरि धेरै चेन्जिङ भएछ र अलि चढ्नु गाह्रो पनि भएछ। किनभने पहिले हिउँ थियो नि, हिउँमाथि हिँड्दा सहिलो थियो। अनि अहिले अनि म त अब पहिले चाहिँ क्याम्प 3सम्म पुगेको मान्छे, म त्यहाँदेखि माथि त पुगिनँ। अनि त्यहाँबाट गएर म चाहिँ फ्रान्स कुलर भने अब तपाईँ पोहोरै चढेर आएको है। फ्रान्स कुलरमा फेरि लगभग फ्रान्स कुलरको त्यो समेत माथि तेर्सो जाने ठाउँमा त्यो लगभग त्यो चाहिँ केटु नै सम्झेँ क्या मैले, केटुको जतिकै खतरा रहेछ त्यो चाहिँ होइन। अनि जस एकदम खुसी लाग्यो, अलिकति थाकेत चाहिँ भएँ, किनभने म सी लेभलदेखि डाइरेक्ट माथि टुप्पोमा गएँ। लगभग कति भनेपछि 30 तारिक त्यहाँ पुग्यो, 9 तारिक 9 दिनमा हामीले मकालु समेट गऱ्यौँ। त्यसले गर्दाखेरि त्यस्तो भयो। अनि जुन हामीले यो मकालु हिमाल रोजेको कारण त अब उहाँले भनिसक्यो, यो दोहोऱ्याएर भन्नुपर्ने छैन, त्यही हो। अनि हामीले यो एउटा सिम्बिलिङको प्रोजेक्ट चाहिँ हामीले खासमा 2020-21देखि नै सुरु गरेको हो। तर हाम्रो विभिन्न कारणले गर्दाखेरि 1मा पनि भएन, 2मा पनि भएन, 3मा हामीले फेरि 4जना दाजुभाइले केटुमा एउटा बाहिरबाट ग्यास हामी नेपालमै ल्याएको, तपाईँहरू नै हो सहभागी गर्नुभने यहाँहरू सबै। अनि यो जुन लगातार हामी एक लास्ट इयर चाहिँ हामी स्टप भयौँ। लास्ट इयर चाहिँ स्टप भएको कारण चाहिँ म अलिकति बिरामी जस्तो भयो। केटुमा हामीले 1 बजी स्टार्टिङ गरेर भोलिको 1:30 बजे 11 बजी मात्रै पुग्यो। त्यतिखेर मेरो यहाँ चेस्टमा अलिकति पानी झारेको, अलिकति चिसो भएर भएर म 6 महिना बिरामी भएँ। त्यसपछि यो हाम्रो प्रोजेक्ट चाहिँ पोहोर सफल भएन। अनि यसपालि चाहिँ फेरि हामीले सफल गऱ्यौँ। अनि यो चाहिँ अब भनौँ न, अब सबै हाम्रो सिङ्गो सङ्खुवासभा भनौँ, सिङ्गो अब विदेश भनौँ, एउटा यो संसारभरि एउटा यो आफ्नै ठाउँमा जिल्लामा भएको हिमाल होइन, आफ्नै त्यहाँकै शेर्पाले चढ्दाखेरि अब विश्वसम्म अब अलिक राम्रो न्युजहरू भइरहेछ नि त। त्यसले गर्दाखेरि अब टुरिस्टहरू आउने बढ्ने यो जस राम्रो हुँदै जान्छ नि त। अब जुन अब तपाईँहरूले भरोसा भयो त्यति नै हो। अनि त्यही हो, अब सबैजना खुसी होला भन्छु होइन, हामी पनि खुसी नै भनौँ। अब तपाईँहरूले दुःख दियो त्यसको लागि चाहिँ एकदम क्षमा माग्छु होइन। अनि म पनि सबै